लोकगायक बुद्धिकृष्ण लामिछानेको शुक्रबार निधन भएको छ। लोकगायक लामिछानेको 63 वर्षको उमेरमा भक्तपुरको चागुनारायण स्थित निवासमा निधन भएको हो। लामिछाने निमोनियाका कारण लामो समयदेखि बिरामी परेका थिए। लामिछानेका घाँस काट्ने खुर्केर, आयो जोवन हुर्केर, पिँढीमा बसेर मेरै बाटो हेरेर तथा होस गर है मायालु लगायतका गीत चर्चित छन्। लामिछानेका श्रीमती, दुई छोरा र तीन छोरी छन्। हरर कथामा आधारित भएर नेपाली चलचित्रको निर्माण हुने भएको छ। कलाकार अर्पण थापाले घर चलचित्र निर्माण गर्ने घोषणा गरेका हुन्। थापाको लेखन र निर्देशनमा बन्ने चलचित्र शर्मिला पाण्डेले निर्माण गर्न लागेकी हुन्। निर्माण पक्षले घर चलचित्र 2019कै सर्वोत्कृष्ट हरर मुभी बनाउने लक्ष्य रहेको जानकारी दिएका छन्।
मेरो प्रयास चाहिँ यो 2019को सबैभन्दा स्केरी नेपाली हरर सिनेमा बनाउने चाहिँ हुनेछ।
थापाले यसअघि पनि हरर चलचित्र सुनकेशरी निर्माण गरिसकेका छन्। साथै उनकै मुखौटा र आधा लाभ चलचित्रको निर्देशन पनि गरिसकेका छन्। डिएस डिजिटलको ब्यानरमा निर्माण हुन लागेको फिल्म माघबाट छायाङ्कन सुरु हुनेछ। फिल्ममा निर्देशक दिपेन्द्र के खनालको पनि लगानी रहनेछ। फिल्मका लागि दुई नायिकाको खोजी भइरहेको छ। काठमाडौँ महानगरपालिकाले उपत्यका सार्वजनिक ठाउँमा चलचित्रका पोस्टर टाँस्न प्रतिबन्ध लगाएको छ। महानगरले चलचित्र निर्माताहरूसँगको छलफलपछि बिहिबारबाट उपत्यकाका सार्वजनिक ठाउँमा फिल्मका पोस्टर टाँस्न नपाउने व्यवस्था गरेको हो। सहरको सुन्दरता बढाउन यस्तो निर्णय गरेको महानगरले जानकारी दिएको छ।
महानगरको 2070 सालको एउटा कार्यविधिले यो चाहिँ चलचित्र पोस्टरहरू कहीँ पनि बाहिर चाहिँ राख्न नदिने भनेर महानगरपालिकाले निर्णय गरेको छ। सोही अनुसार नै कार्यान्वयन हुँदैछ।
महानगरको निर्णयमा चलचित्र निर्माता र वितरकहरूले पनि समर्थन जनाएका छन्। चलचित्र निर्माता सङ्घले पोस्टरको विकल्पमा डिजिटल प्रकारको प्रचार सामग्री राख्ने व्यवस्था मिलाउन महानगरसँग आग्रह गरेको छ।
उहाँहरूले प्रस्ताव राख्नुभयो। हामीलाई चाहिँ पहिला हामीलाई पनि फिल भइरहेको कुरा हो, हामीलाई कुनै अप्सन पाए हुन्थ्यो भनेका छौँ र आजसम्म हामी सहमतिमै छौँ होइन। अब हामीले अप्सन लिएर जान्छौँ होइन, यो अप्सनै भएन, तपाईँले गरेको हुँदै हुन्न भन्नुभयो भने त फेरि पोस्टर कुनै अप्सन केही न केही त अप्सन चाहियो नि त, दर्शकलाई जानकारी त दिनु पऱ्यो कि हामीले हाम्रो सिनेमा लाग्दैछ भनेर।
काठमाडौँ महानगरपालिकाले 2070 सालमै चलचित्रको पोस्टर सार्वजनिक ठाउँमा टाँस्न नपाउने व्यवस्था भए पनि त्यसको हालसम्म व्यावहारिक कार्यान्वयन हुन सकेको थिएन। तर सरोकारवालाको समेत सहमति भएकोले यो पटक भने निर्णय कार्यान्वयन हुने अपेक्षा गरिएको छ।